आदरणीय दर्शकबिनहरू, कोटेश्वरको भाटभटेनी अहिलेसम्म पनि आगो लागेको छ। धुवाको मुस्लो तपाईँले देख्न सकिन्छ भने यहाँ चाहिँ अहिले भर्खर चाहिँ यहाँ फायर ब्रिगेड आएर यसलाई निभाउने कोसिस तपाईँले गरिराख्नु भएको देख्न सकिन्छ। यत्रो ठुलो बिल्डिङ, अरबौँको बिल्डिङ, अरबौँको सामान यहाँ भित्र जल्दैछ र मिनकुमारको भाटभटेनी जलिरहँदाखेरि चाहिँ जनताहरू यसरी हेरेर बसिरहनु भएको तपाईँले देख्न सकिन्छ। यहाँ एकदम जलिरहेको अवस्था, भाटभटेनी पूर्ण रूपमा क्षति पुगेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। अगाडि जाउँ, अलिक अगाडि जाउँ। अहिले अगाडिको भाग सकेर पछाडिको भागबाट धुवाँ आइरहेको छ, पछाडिको भागबाट धुवाँ आइरहेको अवस्था छ। अहिले अगाडि जाउँ, अगाडि जाउँ, उत्तरपट्टि जाउँ। यहाँ आधी जलिसकेको रहेछ भनेदेखि पछाडिबाट चाहिँ अलिअलि बाँकी रहेको कुरो हामी देख्न सकिन्छ। यहाँ भाटभटेनी जलिरहेको छ। भाटभटेनी पुरा कोटेश्वरको भाटभटेनी हो र कुन कुन ठाउँको भाटभटेनी जल्यो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन, तर यहाँ भाटभटेनी जलिसकेको अवस्था तपाईँले देख्न सकिन्छ। तर यहाँ फायर ब्रिगेड बसेको छ त, तर पानी निभाइरहेको अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्न। यहाँ त्यतिकै साइडबाट हामी यहाँ ट्राई गरेको, यो मार्नलाई आगो निभाउन ट्राई गरिरहेको अवस्था तपाईँले देख्न सकिन्छ। तर यहाँ मान्छेहरू यसरी जम्मा भएर यहाँ यसरी हेरिरहेको अवस्था छ। यहाँ भाटभटेनी अझै जलिरहेको छ। यहाँ भाटभटेनी जलिरहेको छ भनेदेखि यहाँ चाहिँ चहल पहल धेरै नै भएको तपाईँले देख्न सकिन्छ। धेरै मान्छेहरू हिँडिरहेको अवस्था तपाईँले देख्न सकिन्छ। हेलो, म कोटेश्वरतिर छु। अन्ना चन्दा खाएको छु, म घर आउँदैछु। आदरणीय दर्शकबिनहरू, यहाँ आर्मीले छेकेर रोकेर चाहिँ तपाईँले यहाँ उ गर्न गइरहेको तपाईँले देख्न सकिन्छ। त्यो रोक छेक गरेको देखिन्छ। यो अहिले बालकुमारी एरियाको अवस्था हो। अहिले सुनसान अवस्थामा आइसकेको छ भने केही जेन्जीहरूले यहाँ फोहोरहरू कलेक्सन गरेर यहाँ हिँडिरहेको तपाईँ देख्न सकिन्छ। हामी बालकुमारीबाट हामी उसको पुलमा आइसकेको अवस्था छ। हजुर सर, हामी अहिले सातो बाटो पुग्न लाग्यो। सातो बाटो, सातो बाटो घर जाँदै। ल ल, आउनुहोस् आउनुहोस् हाम्रोमा। ल हो हो, ल ल ल आउनुहोस्। आदरणीय दर्शकहरू, यो गोर्खुको सुनसान छ, गोर्खुको आकाशे पुल हो। यहाँ सुनसान, एउटा पनि बाइक हिँडेको छैन, सुनसान अवस्था छ। अरुणोदयबाट काठमाडौँ यसरी देख्न सकिन्छ।
चाहिँ प्रहरी परिसरको जुन कार्यालयहरूको जुन गाडीहरू चलिरहेको छ, यो प्रहरी कार्यालय सबै पुरा पूर्ण रूपमा ध्वस्त छ। तपाईँ देख्न सक्नुहुन्छ प्रहरीहरू बाहिरबाट हेर्ने र बसिरहेको अवस्था पनि देख्न सकिन्छ। यहाँ यसरी टाढैबाट आएको जस्तो देखिन्छ, हिँडिरहेको छ। यहाँ अहिले सरसफाइ अभियान जारी रहेको र जिन्जे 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 जिन्जेट ग्रुपहरू यहाँ चाहिँ अभियानमा जुटेको तपाईँ देख्न सकिन्छ। यो सबै अभियानमा जुटेको छ र अभियानमा जुटेको अवस्था तपाईँले देख्न सकिन्छ। यहाँ पुरा सरसफाइ अभियानमा जुटेको जस्तो देखिन्छ, तपाईँले देख्न सकिन्छ। सबै अहिले सरसफाइ गरिरहेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो सातो बाटोको अवस्था हो, सिन हो। यहाँ पूर्ण रूपमा ट्राफिक कार्यालय ध्वस्त पारेको छ। यहाँ ट्राफिक कार्यालय पूर्ण रूपमा ध्वस्त र पानी गरेर सफा गरिरहेको अवस्था तपाईँले देख्न सकिन्छ। यहाँ अगाडिको बाइकहरू सबै जलिसकेको अवस्था छ। यहाँ सब महिलाहरू जलिसकेको अवस्था तपाईँले देख्न सकिन्छ। यहाँ ट्रकमा पनि हिजो आगो लगाएको रहेछ। त्यहाँ यो ठुलो ट्रक आगो लागेको रहेछ। अनि यहाँ अब हामी यहाँ उसमा गइरहेका छौँ। सातो बाटोबाट हामी महालक्ष्मी स्थानतिरको बाटो लम्किएका छौँ, गइरहेका छौँ। यहाँ सुनसान अवस्था नै छ। अहिले मान्छेहरू कर्फ्यू लगाएको छ, यही कर्फ्यू लगाएर आफ्नो स्थानमा बसिरहेको अवस्था छ। अहिले पनि आकाश खुलिसकेको अवस्था छैन। महालक्ष्मी स्थानको बाटोहरू एकदम क्लियर छ। सबै ठाउँमा सेना खटिसकेको अवस्था छ। आदरणीय दर्शकवृन्दहरू, हामी यहाँ साइकल चलाएर हिँडिरहेको अवस्था छ। काठमाडौँ सुनसान अवस्था रहेको जानकारी, ललितपुर एरिया सुनसान रहेको जानकारी तपाईँहरूलाई गर्न चाहन्छु। अहिले तपाईँ एकान्त कुनाको परिस्थिति तपाईँले देख्न सक्नुहुन्छ। यहाँ केही बाइकहरू कुदिरहेको छ भने केही एम्बुलेन्सहरू मात्रै कुदिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ बाइकहरू मात्रै कुदिरहेको अवस्था छ। अझै पनि यहाँ धुवाँ र तुवालोले भरिएको अवस्था पसल खोलेको छ क्या हो? खोलेको छैन। पेट्रोल पम्प खोलेको छैन। यहाँ सुनसान अवस्था छ। यहाँ आर्मीले पुरा छेकबार लगाएको छ भने यहाँ अब भैँसेपाटी जाने बाटो एकदम क्लियर छ। एम्बुलेन्सहरू मात्रै कुदिरहेको अवस्था छ। हजुर? मलाई थाक्यो, अब घर जाउँ सर, घर जाउँ, अब परेन। यहाँको अवस्था यस्तो परिस्थितिमा छ। यहाँ त यसरी राखेको हुँदो रहेछ त। बिहानदेखि यस्तै थियो है, कहिले कता फर्केर राखेको छ, कहिले कता फर्केर राखेको छ। आर्मीको सेनाको गाडी चाहिँ यसरी राखिएको अवस्था छ। यहाँ अहिले कोही पनि छैन, तर सुनसान रहेको अवस्था छ। ल आदरणीय दर्शकवृन्दहरू, म यहाँसम्म टुङ्ग्याउँदै।